प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, सामाजिक सञ्जालमा भाइरल हुन सजिलो छ, तर देशको प्रधानमन्त्रीका रूपमा गहन र गम्भीर भएर कार्य गर्नु बडो गाह्रो छ। लोकतन्त्रमा लोकप्रिय हुनु र उत्तरदायी हुनु एउटै कुरा होइन सभामुख महोदय। सँगै म स्मरण गराउन चाहन्छु, प्रख्यात हुनु र लोकप्रिय हुनु पनि एउटै होइन। अझै बुझ्ने गरी भन्नुपर्दा फेमस हुँदै गर्दा लोकप्रिय भएँ भनेर भ्रमपूर्ण जिन्दगी पनि कहिलेकाहीँ हामी कटाइरहेका हुन्छौँ। र म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, सामाजिक सञ्जालमा भाइरल हुन सजिलो छ, तर देशको प्रधानमन्त्रीका रूपमा गहन र गम्भीर भएर कार्य गर्नु बडो गाह्रो छ। त्यसैले प्रधानमन्त्रीज्यू, तपाईँले भाइरल हुने बाटो अब त्याग्नुपर्छ। भुलिदिनुहोस्, तपाईँ देशको प्रधानमन्त्री भइसक्नुभयो। अब प्रधानमन्त्रीका रूपमा मुलुकलाई सही ढङ्गले ड्राइभ गर्नुहोस्, एक्सप्रेस वेमा ड्राइभ गर्नुहोस्, तर निकै सम्हालिएर गर्नुहोस्। दुर्घटना पर्दा तपाईँ मात्र होइन, सिङ्गो देश दुर्घटनामा पर्न सक्छ। सभामुख महोदय, संसदमा जब जब विपक्षी दलको नेताले बोल्छन्, संसारमा एउटा प्रचलन छ सभामुख महोदय, प्रतिपक्षी दलको नेताले, विपक्षी दलको नेताले संसदमा बोल्दै गर्दाखेरि संसारका लोकतान्त्रिक शासन व्यवस्थामा भएका देशका प्रधानमन्त्रीहरू मुस्कुराउँदै गर्विलो आफ्नो चाहिँ उपस्थिति जनाएर अघिल्लो बेन्चमा बसिरहेका हुन्छन्। मैले प्रधानमन्त्रीजी यहाँ हुनुहुन्न, यसमा मलाई आश्चर्य पनि लागेको छैन। यद्यपि यो एउटा प्रक्रियाको कुरा मैले गरेको हो। किन भन्दाखेरि विपक्षी दलको नेताले संसदमा उभिएर बोल्दै गर्दाखेरि उनले गर्ने आलोचनाहरू, उनले गर्ने आलोचनात्मक समर्थनहरू, उनले गर्ने टिप्पणीहरू यो सरकारको निम्ति मार्ग निर्देशन पनि हो। तर प्रधानमन्त्री भए लगत्तै प्रधानमन्त्रीजीको सम्पत्तिमा झन्डै 200 तोला सुन देखियो। भ्रष्टाचार गर्ने जोसुकै होस्, जुनसुकै दलको होस्, जुनसुकै पदमा बसेको होस्, कानुनको दायरामा आउनुपर्छ। यसमा नेपाली कङ्ग्रेसको कुनै विमति छैन। तर प्रश्न भने छ सभामुख महोदय, 35 वर्षसम्म देशमा काम गर्ने वातावरण भएन भन्नु भइराख्नु भएको छ प्रधानमन्त्रीजी लगायत सत्तापक्षका साथीहरूले। तर प्रधानमन्त्री भए लगत्तै प्रधानमन्त्रीजीको सम्पत्तिमा झन्डै 200 तोला सुन देखियो। अन्य मन्त्री परिषदका सदस्यहरूको त्यस्तै धेरै सम्पत्ति विवरणहरू सार्वजनिक भएको छ। यद्यपि नेपाली कङ्ग्रेस किन तपाईँले सुन आर्जन गर्नुभयो, किन जम्मा गर्नुभयो, यो सोध्दैन, खोज्दैन पनि। तर सुन आर्जनको स्रोत के हो यो जनताले जान्न पाउनुपर्छ। सार्वजनिक जीवन यापन गर्दै कुनै पनि पदाधिकारीले, कुनै पनि व्यक्तिले त्यसको स्रोत खुलाउनुपर्छ। त्यो सबैको निम्ति हो। त्यसको स्रोत निश्चित रूपमा के हो हामी सोध्छौँ। त्यो सोध्ने त विपक्षीको उत्तरदायित्व पनि हो, हाम्रो जिम्मेवारी पनि हो। यो निर्वाह उत्तरदायित्व हामी गरिरहेको छौँ, यसबाट हामी भाग्दैनौँ। म सम्मानित सभामुख महोदयज्यू मार्फत म यो कुरा राख्न चाहन्छु। महोदय, हाम्रो मूल चासो भ्रष्टाचार नियन्त्रण हो, यसमा कुनै शङ्कै छैन। सम्माननीय प्रधानमन्त्रीज्यूको म सम्मानपूर्वक नाम लिन चाहन्छु र भन्छु, छानबिन समिति जो सम्पत्तिको सुरुवात, म विपक्षी दलको नेता हो, मेरो नाम भीष्मराज आङदम्बे हो, मैबाट सुरु गरौँ र प्रधानमन्त्रीजीबाट सुरु गरौँ, अरूबाट होइन, हामीबाटै सुरु गरौँ। हाम्रो सम्पत्तिको छानबिनको सुरुवात हामीबाट सुरु होस्। मेरो पास्तरको उम्लाबुङ, मेरो गाउँ उम्लाबुङ भन्छ त्यसलाई, नौमी डाँडामा स्थित छ, तिनघरे भन्ने छ, सिलौटी, फुङसिङ भन्ने पाखोबारीहरू छ, अन्य स्रोतहरू पनि छन्, राज्यले खोजोस्, त्यो छानबिन होस्। र उहाँको पनि के हो स्रोत, त्यसको छानबिन होस्। मलाई विश्वास छ मेरो प्रधानमन्त्रीले आर्जन गरेको सम्पत्ति कुनै अवैध हो त्यस्तो मलाई लाग्दैन, त्यो मेरो विश्वास हो। तर परबाट तर सरकारको सफलता उसले कति डोजर चलायो भन्नेबाट होइन, नागरिकको जीवन कति सुरक्षित बनायो भन्नेबाट मापन गर्नुपर्छ। सभामुख महोदय, कुनै पनि नागरिकको बसोबास गैर कानुनी थियो होला सभामुख महोदय, कुनै नागरिकको बसोबास गैर कानुनी थियो होला, तर उसको जन्म त गैरकानुनी थिएन होला नि, जन्म दिने आमाको गर्भ त गैरकानुनी थिएन होला नि, ऊ नेपाली भूमिमा जन्मिनु पनि गैरकानुनी थिएन होला नि सभामुख महोदय। त्यसैले सुकुम्बासीहरूको दिगो व्यवस्थापन व्यवहारमुखी कोणबाट गरिनुपर्दछ। तर समाधानको नाममा हजारौं सुकुम्बासी र अव्यवस्थित बसोबासी नागरिकलाई वर्षायामको मुखमा जसरी वैकल्पिक व्यवस्था बिना विस्थापित गरियो, त्यो सरकारको मानवीय संवेदना शून्य भएको लक्षण थियो, क्षण थियो। एउटा परिवारलाई हटाउनु अघि कमसेकम त्यो परिवार भोलिदेखि कहाँ बस्छ? वृद्ध, अशक्त, गर्भवती र साना बालबालिकाको अवस्था बारे राज्यले सोच्नु पर्दैन? राज्य यति साह्रो संवेदनहीन बन्न मिल्छ? हिजो व्यवस्थापनको नाममा सुकुम्बासी बस्तीबाट बलपूर्वक हटाउने र आश्रयस्थलमा राख्ने अनि आज त्यहाँबाट रातारात धपाउने। सभामुख महोदय, आज त्यही क्रियाकलाप हामीहरूले देखिरहेका छौँ। के यो देश ठुलाबडाको मात्रै हो? कालो चस्मा लाउने, कालै कोट र कालै प्यान्ट लगाएर कालै गाडीमा हुइकिनेहरूको मात्रै हो सभामुख महोदय? सुकुम्बासी, अव्यवस्थित बसोबासी, गरिब किसान र मजदुरहरूको चाहिँ यो देश होइन? होइन भने भन्नु पर्यो। यदि हो भने किन अत्याचार गरिन्छ शक्तिहीन नागरिकमाथि? के यो लोककल्याणकारी राज्यको चरित्र अनुकूल छ? म सोध्न चाहन्छु सरकारलाई सभामुख मार्फत। त्यसैले मेरो विनम्र आग्रह छ, सुकुम्बासी समस्या समाधान गरौँ, तर मानवीय ढङ्गले गरौँ, मानव मर्यादालाई ख्याल गरौँ, सत्ताको तुजुक शक्तिहीन नागरिकमाथि प्रयोग नगरौँ। ख्याल होस्, नागरिकमाथि सरकारको विजय कहिल्यै हुँदैन, यो कुरालाई हेक्कामा राखौँ। यद्यपि हालै सरकारको आलोचना गर्ने सुकुम्बासी डम्बर तामाङलाई प्रहरीले पक्राउ गर्यो। म उनको रिहाईको माग गर्न चाहन्छु। एउटा गरिब किसान र मजदुर जसको एक दिनको अनुपस्थितिले परिवारमा कुन भोक निम्त्याउँछ, कुन पीडा निम्त्याउँछ, त्यो हामी महसुस गर्न सक्दछौँ। त्यसको क्षतिपूर्तिको व्यवस्था पनि गरोस् राज्यले, म त्यो पनि आग्रह गर्न चाहन्छु। जबकि सरकारकै कोही मन्त्रीले निर्माण व्यवसायको खुट्टा भाँचिदिन्छु भनेको भिडियोमा देखियो। गत वर्ष भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन सम्बन्धी गौरीबहादुर कार्की आयोग र राष्ट्रिय मानव अधिकार आयोगका प्रतिवेदन सरकारलाई बुझाइसकिएको छ, तर दुवै प्रतिवेदन सरकारले अहिलेसम्म दराजमै थन्क्याएर राखेको छ, सार्वजनिक गरेको छैन। म स्पष्ट रूपमा भन्न चाहन्छु, 23 गतेको नरसंहार र 24 गतेको विध्वंस दुवै घटनामा संलग्न सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ। मैले यसअघि पनि यही सदनमा भनेको थिएँ, 23 गतेको नरसंहारलाई देख्ने तर 24 गतेको विध्वंसलाई व्यवस्था गर्ने वा 24 गतेको विध्वंसलाई देख्ने तर 23 गतेको नरसंहारलाई ओझेलमा पार्ने कुनै पनि प्रतिवेदन न्यायको आधार बन्न सक्दैन सभामुख महोदय। त्यसैले सरकारले दुवै प्रतिवेदन तत्काल सार्वजनिक गर्नुपर्छ। विशेष गरी राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गरी त्यसका आधारमा निष्पक्ष छानबिन, कानुनी कारवाही र कार्यान्वयन प्रक्रिया अगाडि बढाउनुपर्छ। सत्ता वा शक्तिको आडमा कसैलाई पनि उन्मुक्ति पाउनु हुँदैन सभामुख महोदय। बीवाईडी गाडी प्रकरणले यो सरकारको वास्तविक अनुहार देखाइदिएको छ। अर्थमन्त्रीजी माथि राजस्व दर परिवर्तन सम्बन्धी गोप्य सूचना चुहाएर निश्चित व्यापारीलाई फाइदा पुर्याएको गम्भीर आरोप लागेको छ। 700 बढी बीवाईडी गाडी नियन्त्रणमा लिएको जस्तो गरियो र आरोप लागेपछि स्वतन्त्र र निष्पक्ष छानबिन हुनुपर्ने थियो, तर सरकारले के गर्यो? आरोप लागेकै मन्त्रीले आफ्ना मन्त्रालयका कर्मचारीको नेतृत्वमा सहमति समिति बनाएर आफैलाई चोख्याउने काम गर्यो। के यही हो सुशासन? आफैले आफैलाई निर्दोष घोषणा गर्ने हो भने जनताले कसरी विश्वास गर्ने? विगतमा जस्तै यस्तै घटनामा सुनपानी छर्केर चोख्याउने भन्दै अरूमाथि आरोप लगाउने मन्त्रीजी आज आफै त्यही अभ्यास दोहोऱ्याइरहेका छन्। किन? सुशासनको मापन भाषणबाट होइन, निष्पक्ष छानबिनबाट हुन्छ। सरकारसँग नैतिक साहस छ भने यस प्रकरणमा स्वतन्त्र न्यायिक वा उच्चस्तरीय छानबिन गराओस्, होइन भने सुशासनको नारा केवल जनतालाई झुक्याउने राजनीतिक नारा मात्रै भएको पुष्टि हुन्छ। लास्ट वान, सभामुख महोदय, सरकारले कृषि उत्पादन बढाउने, आयात घटाउने र आत्मनिर्भरता बढाउने कुरा गरेको छ। नीतिमा यी सबै कुरा राम्रो सुनिन्छन्, तर मध्य बर्खाको समयमा पनि किसानले मल पाएका छैनन्। सरकार भने मल पर्याप्त भएको बताउँछ। उसो भए किन किसान भौतारिरहेका छन्? म सरकारलाई सभामुखजी मार्फत सोध्न चाहन्छु। महोदय, हात्तीको आतङ्कले अहिलेसम्म 25 जनाको ज्यान लिइसकेको छ। एउटै परिवारको 4 जनाले ज्यान गुमाउनु परेको पीडादायी अवस्था छ। बाँदरको कहानी श्रद्धेय माननीय संसदज्यूहरूले निरन्तर उठाइराख्नु भएको छ। वर्षौंदेखि आतंक मचाइराखेका हात्ती र अन्य जङ्गली जीव जन्तुहरूको नियन्त्रण गर्न सरकारले प्रभावकारी योजना ल्याउन किन सकिरहेको छैन? स्थानीय बासिन्दा आफ्नै घर र खेतबारीमा असुरक्षित जीवन बिताउन बाध्य किन भइरहेका छन्? सरकारले राहत बाँडेर दायित्व पुरा हुँदैन। सभामुख महोदय, जङ्गली जनावरबाट नागरिकको जीवन र खेतीपातीको सुरक्षा गर्ने दीर्घकालीन नीति, प्रभावकारी उद्धार संयन्त्र र शीघ्र हस्तक्षेपको व्यवस्था तत्काल लागू गरियोस्। नागरिकको ज्यानको सुरक्षा गर्नु राज्यको पहिलो दायित्व हो। अन्तमा सभामुख महोदय, यति भन्न चाहन्छु, सरकारले सार्वजनिक गरेको 100 बुँदे शासकीय सुधारहरूको सूची र ती सूचीहरूको कार्यान्वयनको स्थितिलाई हेर्दाखेरि मैले अघि पनि भने, केही आशा गर्ने ठाउँ भए पनि यसलाई समग्रमा हात्तीको देखाउने दाँत जस्तो मात्रै भएको भनेर भन्दा अतिशयोक्ति नहोला। त्यसैले यो कागजमा सुधार, व्यवहारमा अपारदर्शिता, भाषणमा सुशासन, कार्यशैलीमा चयनात्मकता, प्रतिबद्धतामा लोकतन्त्र, अभ्यासमा एकल निर्णय, जनतालाई आशा देखाइयो तर परिणाम निराशाजनक आयो। फेरि पनि भन्छु, लोकतन्त्रमा सरकारको मूल्याङ्कन प्रचार पत्रले हुँदैन, जनताले गर्ने हुन्। यी सबै कुरा जनताले आफ्नो कालो डायरीमा टिपोट गर्दै गरेको होलान्। एक दिन जनताले निर्णय अवश्य गर्नेछन्। सारांशमा भन्नुपर्दा सरकारको 100 बुँदे शासकीय सुधारको दाबी हात्तीका देखाउने दाँत जस्तै रहेको कुरा म यहाँ राख्दै अन्ततोगत्वा यो अबन्डाइ भएको जस्तो खालको अवस्था रह्यो। काले काले मिलेर खाउँ भाले भनेको जस्तो पनि अवस्था रह्यो। यति नै कुरा भने सभामुख महोदय, समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद सभामुख महोदय।